आओ नानी बाबुहरू, आज मैले बाल कथा मेरी सानी बहिनी लिएर आएकी छु र यो कथा लेख्नु भएको छ कार्तिकेय घिमिरेले। सुरु गरौँ है त कथा। जाँच सकिएकाले मेरो मन फुरुङ्ग भएको छ। आज बिहान मैले ड्राइभर अङ्कललाई आँगनको कुनामा टोलाएर रुँदै बसेको देखेँ र सोधेँ, अङ्कल किन रुनु भएको? उनी भुइँतिर हेरेर टोलाउन थाले, केही बोलेन। फेरि सोधेँ, भन्नुहोस् न तपाईँलाई के भयो? अब चाहिँ उनी केही बोल्न खोज्दै थिए, तर बाबाले बोलाइहाल्नुभयो, ल रामदाई छिटो गाडी निकाल, धुलीखेल जानुपर्ने भयो। गाडी बाहिर निस्क्यो। म ड्राइभर अङ्कललाई हेरेको हेरै भएँ। बाबाले छोरी बाई भन्दा पो म झसङ्ग भएँ। मलाई झन् छटपटी भयो, किन रोएको होलान् त ड्राइभर अङ्कल? छततिर दौडिएँ। मामु करलेसमा गफ मार्न मस्त हुनुहुन्थ्यो। 15 मिनट कुर्दा पनि उहाँको गफ सकिएन। दिक्क लागेर बैठक कोठामा आएर बसेँ। बत्ती गएको थियो, टिभी हेर्ने चान्स नै थिएन। बैठकबाट अलि पर थुप्रै झुपडी भएको बस्ती देखिन्थ्यो। झ्याल छेउमै गएर एकछिन खोला छेउमा लस्करै बनाइएका ती घर हेरेँ। आज किन किन ती घर भएतिर जान मन लाग्यो, तर साथी चाहिँ कसलाई लैजानु? एकछिन घोत्ले। बाबाले भन्नुभएको सम्झे, मेरी छोरी 9 वर्षकी भइसकी, अब ससाना काम आफै गर्नुपर्छ नि। एक्लै जाने विचार गरे। सम्झिए, ड्राइभर अङ्कलको घर पनि त्यतै हो। उनको घर खोज्दै जाने योजना बनाए। फटाफट बाहिर निस्के। मामुले देखेर नजा भन्नुहोला भन्ने डर थियो, तर देख्नु भएन। एउटा भत्केको पुल छेउमा पुगे। बागमतीको ढल ठस्स गनाएको थियो। नाक थुन्दै फेरि दौडेर झुप्रा घर भएको त्यो बस्तीभित्र छिरे। सानो गल्लीको बाटो हुँदै हिँडिरहेकी थिएँ। बाटो अलिअलि अँध्यारो थियो। थुप्रै घरमा राता र सेता सुँगुर पालिएका थिए। अलि पर एउटा कुनामा चारजना केटाले गुच्चा खेलिरहेको देखे। एकदमै फोहोर लुगा लगाएका थिए। म छेउमा पुगेपछि उनीहरू गुच्चा त्यहीँ छाडेर घरतिर भागे। म छक्क परेँ। त्यही छेउमा एउटी बुढी आमै सुतिरहेकी थिइन्। उनी सुतेको घरमाथि प्लास्टिकको छानो थियो। वरिपरि बार थिएन, खुल्ला थियो। उनलाई नमस्ते भने, केही बोलिनन्। फेरि अलि ठुलो स्वरमा रामहरि ड्राइभर बस्ने ठाउँ थाहा छ भनेर सोधे। उनले औँलाले इसारा गरेर 4 घर परको एउटा टिनले छाएको माटाको घर देखाए। त्यहाँ पुगेपछि मैले ध्यान दिएर त्यो घर हेरेँ। एकदमै पुरानो थियो। वरिपरि भित्ता चर्केर भत्किन लागेका थिए। उत्तरतिरको भित्ता त खसिसकेको थियो। छाना पनि आधी मात्र थियो। आधा भाग प्लास्टिकले लगाइएको थियो। ढकढक गरेर ढोका ढकढकाएँ र अलिकति ठेले। ढोका गर्ल्यामै ढल्यो। म डरले थुरुर्र भएँ। भित्रबाट एउटी आइमाई मान्छे को हो भनेर कराउँदै आइन्। मलाई देखेपछि चुप लागिन्। अचम्म मानेर हेरिरहिन्। सोधेँ, मलाई चिन्नुहुन्छ? उनले टाउको हल्लाएर चिन्छु भनिन्। हतार हतार एउटा गुन्द्री ल्याएर ओछ्याइन्। मलाई बस्न आग्रह गरिन्। म त्यहाँ बस्न सकिनँ। मलाई त ड्राइभर अङ्कल रुनुको रहस्य थाहा पाउनु थियो। कुरा खोतल्ने विचारले सोधेँ, यहाँ तपाईँ र ड्राइभर अङ्कल मात्र बस्ने हो? मेरो बोली सुनेर भित्रबाट एउटी सानी बहिनी म पनि यहीँ बस्ने हो भन्दै आइन्। ती बहिनीको अनुहार हेरे, आँखाभरि आँसु सुकेको दाग थियो। उनलाई आफू छेउ डाकेर माया गर्दै सोधे, नानु रोएकी हो? किन रोएकी मेरी प्यारी बहिनी? मेरो बोली सुनेर उनले आँखाभरि आँसु पार्दै मलाई हेरिरहे। मेरो हात च्याप्प समातेर घुक्क घुक्क गरेर रुन थाली। केही डराए जस्तो गरे। दिदी आमा भनेर चोल औँलाले आमा भएतिर देखाए। मैले ड्राइभरनी आन्टीलाई पुर्लुक्क हेरेँ। उनी पनि रिसाएकी थिए। बच्ची अहिले मेरो काखमा बसेकी थिए। ऊ मलाई केही भन्न खोज्दै थिए। घरिघरि ऊ कहिले आमालाई त कहिले मलाई हेर्थे। उसको आँखाबाट आँसु भने बगिरहेको थियो। मैले बिस्तारै उसको टाउको मुसार्दै सोधेँ, भन बहिनी तिमीलाई के भयो? बच्चीले फेरि मेरो हात च्याप्प समाती जुरुक्क उठेर मेरो पछाडि उभि हिक्क हिक्क आवाज निकाल्दै भने, दिदी म पढ्न जाने। म बिचरी उसले यति मात्र भन्न भ्याएकी थिए। उसकी आमा दौडेर आइन्। उसलाई समातेर दुई झापड हाने। बच्ची दिदी दिदी भन्दै पिटाइबाट बच्न मतिर टाँसी। मलाई खपिसक्नु भएन। म पनि बाबा भनेर रुन थालेछु। म रोएपछि ड्राइभरनी आन्टी अलि डराइन्। उनी चुप लागिन्। मैले ती बच्चीलाई च्याप्प अँगालोमा कसेँ। ऊ अझ पनि घुक्क घुक्क रुँदै थिए। अब मैले ड्राइभर अङ्कल रुनुको कारण सम्झेँ। उनी फिस तिर्ने पैसा नहुँदा छोरीलाई स्कुल पठाउन नपाएकाले रोएका रहेछन्। ठिक त्यति बेला मैले आफ्नो खुत्रुके सम्झेँ। त्यसभित्र भएको पैसा पनि सम्झेँ। आँट गरेर भने, बहिनी, अब तिमी भोलिदेखि दिदीसँग स्कुल पढ्न जाने है। बहिनी मुसुक्क हाँसी। उसका नरम गालामा मोही खाँदै भने, आज तिमी मेरो घर जाने है। बहिनीलाई लिएर हतार हतार घर गएँ। घर पुगेपछि मामुले मलाई अँगालो मार्नुभयो। सबै कुरा बताएँ। मैले खुत्रुकेमा जम्मा गरेको पैसा धक्कु लगाएपछि बल्ल मामुले हाँस्दै मेरो कुरा टेर्नुभयो। बेलुकी 7 बजे बाबाको गाडी हुइयाँ आएर आँगनमा रोकियो। म बहिनीलाई लिएर आँगनमै पुगेँ। बाबाले छक्क परेर हेर्नुभयो। अलि रिसाए झैँ गर्नुभयो। को हो छोरी यो नानु, जसलाई पाए त्यसलाई घरमा ल्याउनु हुन्न। म पनि के कम, कट्किँदै भने, बाबा, यो ड्राइभर अङ्कलको छोरी हो, पढ्न नपाएर दुखी छे। तपाईँले पैसा दिनु भएन भने म मेरो खुत्रुकेको पैसा खर्चेर भए पनि यसलाई सँगै स्कुल लैजान्छु। ड्राइभर अङ्कल गाडी पुस्दै पुस्नै छाडेर दौडेर आइपुगे। बहिनी दौडिँदै गएर अङ्कलको अँगालोमा बाँधी। बाबाले मलाई हेर्नुभयो अनि हाँसिरहेका ड्राइभर अङ्कललाई। त्यसपछि मैले सोचे जस्तै भयो। मेरी बहिनी मसँग स्कुल जान पाउने भयो। आहा, क्या मजा। कथा यहीँ सकिन्छ। यस्तै यस्तै नयाँ नयाँ कथाहरू लिएर फेरि अर्को दिन आउने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।